नमस्कार साथीहरू, तपाईहरूलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईहरू सामु सेयर सम्बन्धी एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। 200 रुपैयाँभन्दा सस्तो मूल्य भएका कम्पनीहरूको सेयर कुन कुन हुन् त? आज मैले तपाईहरूलाई सेयर बजारमा सस्तिएका सेयरहरूको बारेमा चर्चा गर्दैछु। धेरैजसो कम्पनीहरूको सेयर 200 रुपैयाँभन्दा सस्तिएको छ। भन्नुको अर्थ यी कम्पनीको सेयर आइपिओ सरह भएको छ। ती कम्पनीहरूको अवस्था के छ र लगानी गर्दा ठिक हुन्छ कि हुँदैन र त्यस्तै गरी ती कम्पनीहरू कुन कुन हुन् त भनेर यस भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सेयर बजार निरन्तर ओह्रालो लाग्दै गर्दा थुप्रै कम्पनीहरूको सेयर मूल्य धेरै सस्तो बनेका छन्। यस अवधिमा केही कम्पनीहरूको सेयर मूल्य 200 रुपैयाँबाट पनि तल झरेको छ। अहिलेको सेयर बजारको अवस्था हेर्दा सेयर मूल्यका आधारमा 46 कम्पनीको सेयर मूल्य 200 रुपैयाँभन्दा तल छ, जसमा वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, जलविद्युत कम्पनी र अन्य केही कम्पनीहरू गरेर हाराहारीमा 46वटा कम्पनीको सेयर मूल्य 200 भन्दा कम छ। पुँजी बढाउने क्रममा हकप्रद र साना संस्थाहरूलाई धमाधम मर्ज गर्ने क्रममा वित्तीय प्रगतिमा देखिएको गिरावटले धेरै बैंकहरूको सेयर मूल्य तल झरेको हो। तर यी बैंकहरूले अबका दिनमा राम्रो अवस्था बनाउन सक्ने आधार पनि धेरै छ। कुनै कम्पनीको आन्तरिक विवादका कारण र वित्तीय अवस्था कमजोर भएकै कारणले सेयर मूल्यमा गिरावट भएको हो। साथै कुनै कम्पनीको सेयर मूल्य मार्केटमा गिरावट आउनु पूर्व नै कम थियो र गिरावटपछि त्यही अनुपातमा घटेर मूल्य आइपिओ सरह भएको हो। लगानी गर्नु पहिले उल्लेखित सूचीबाट पनि अध्ययन गरेर उत्कृष्ट कम्पनी छान्ने हो भने राम्रो कमाईको आधार बन्न सक्छ, किनकि अहिले बजार निकै तल्लो बिन्दुमा आएर माथि उक्लने अवस्थामा छ। केही कम्पनी अहिले पनि राम्रो अवस्थामा रहँदै गर्दा हकप्रदको भारीले सेयर मूल्य तल झरेका छन् भने केही सुधारोन्मुख छन्। बजार उकालो लाग्दा अधिकांश कम्पनीको सेयर मूल्य 200 माथि पुग्न सक्ने सम्भावना छ, तर उचित निर्णय गर्ने आफैले हो। अहिलेको बजार अनुसारको प्रतिफल क्षमता कुनै पनि जलविद्युत कम्पनीसँग नरहेका कारण यी कम्पनीहरूको सेयर मूल्य धेरै सस्तो बनेको हो। याद गर्नुहोस्, यी कम्पनीहरूको सेयर मूल्य भने लगानीका लागि अवसर पनि बन्न सक्छ। नराम्राहरूको सूचीबाट राम्रो छनौट गर्न सक्नेलाई भने पक्कै फाइदा हुनेछ। अब मैले तपाईहरू सामु 200 रुपैयाँभन्दा सस्तो मूल्य भएका कम्पनीहरूको नाम र तिनीहरूको आजको बजार मूल्य भन्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। मैले सबैभन्दा कमबाट सुरु गरेर 200 को हाराहारीमा पुगेको कम्पनीको नाम र तिनीहरूको सेयर प्राइस भन्दैछु। एक नम्बरमा national hydro power company limited, जसको आजको मूल्य प्रति किता 88 रहेको छ। World merchant banking and finance limited 113 रुपियाँ प्रति किता। कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड 114 रुपियाँ। सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड 117 रुपियाँ। Nepal community development bank limited 118 रुपियाँ। रिलायन्स फाइनेन्स लिमिटेड 119 रुपियाँ। गोर्खास फाइनेन्स लिमिटेड 120 रुपियाँ। Mission development bank limited promoter share 121 रुपियाँ। मञ्जुश्री फाइनेन्स लिमिटेड 124 रुपियाँ प्रति किता। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड 125 रुपियाँ। गुडविल फाइनेन्स कम्पनी लिमिटेड 126 रुपियाँ प्रति किता। दिव्येश्वरी हाइड्रो पावर लिमिटेड 128 रुपियाँ। सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड 129 रुपियाँ। खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड 130 रुपियाँ। Ridi hydro power development company limited 131 रुपियाँ। हाथवे फाइनेन्स कम्पनी लिमिटेड 134 रुपियाँ। कन्काई विकास ब्याङ्क 134 रुपियाँ। भार्गव विकास ब्याङ्क लिमिटेड 136 रुपियाँ। देव विकास ब्याङ्क लिमिटेड 138 रुपियाँ। कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड 139 रुपियाँ। ज्योति विकास ब्याङ्क लिमिटेड 140 रुपियाँ। सिन्धु विकास ब्याङ्क लिमिटेड 141। पोखरा फाइनेन्स लिमिटेड 142 प्रति किता। हाम्रो विकास ब्याङ्क लिमिटेड 144।
Civil bank limited 145, Lumbini Bikas bank limited 145, Janaki finance limited 147, Kamana Sewa Bikas bank 147, Chhyangdi hydro power 148, Janata bank 154, Arun valley hydro power development company limited 155, progressive finance limited 156, Sangla development bank limited 156, green development bank 162, united Modi hydro power limited 165, century commercial bank 168, Mahalakshmi Bikas bank 168, Garima Bikas bank 171, Om development bank 172, ICFC finance limited 184, Purnima Bikas bank 184, Tinau development bank 185, Radhi विद्युत company 188, Nepal hydro developers limited 189, Varun hydro power company limited 194। तपाईँहरू सामु मैले 200 रुपैयाँभन्दा सस्तो मूल्य भएका कम्पनीहरूको बारेमा जानकारी दिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आफ्नो साथीहरूमाझ यस भिडियोलाई सेयर गर्नुहोला र आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।